EIDC निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना भएदेखि साप्ताहिक रूपमा पत्रकार भेटघाट कार्यक्रम गर्दै आइरहेका छौँ। आज पनि शुक्रबार 3 बजे नियमित जस्तै पत्रकार सम्मेलनमा यहाँहरू आइसक्नु भएको छ। म सबै उपस्थित साथीहरूलाई फेरि एकचोटि स्वागत गर्दै यो हप्ताभरि सम्पन्न भएका गतिविधिहरूको एउटा हामीले प्रेस विज्ञप्ति पनि बनाएका छौँ। यहाँहरूलाई त्यो विज्ञप्ति उपलब्ध हुनेछ। त्यसमा उल्लेख भएका कुराहरू संक्षेपमा यहाँहरूलाई जानकारीका लागि राख्न चाहन्छु। यद्यपि यी कार्यक्रम क्रियाकलापहरू हामीले सम्पादन भएकै दिनमा पनि मिडियामा सम्प्रेषण गर्ने गरेका छौँ, त्यसो भएर कतिपय कुराहरू तपाईँहरूलाई नौलो नहुन सक्छ। तैपनि यो साप्ताहिक पत्रकार सम्मेलन भएको हुनाले मैले हप्ताभरिका गतिविधिहरूलाई यहाँ समेटेको छु। हामीले यो हप्तामा सम्पादन गरेका प्रमुख कामहरूमा एउटा नमुना मतपत्र छपाईको काम छ। विगतदेखिकै निर्वाचनमा मतदाता शिक्षा प्रयोजनका लागि प्रयोग हुने मतदान मतपत्रहरू, नमुना मतपत्रहरू यो पटक पनि विगतकै अभ्यासलाई अवलम्बन गर्दै आयोगले छपाई सम्पन्न गरेको छ। प्रत्यक्षतर्फको 5 लाख र समानुपातिकतर्फको 5 लाख गरी जम्मा 10 लाख मतपत्रहरू, नमुना मतपत्रहरू छपाई गरेर सकिएको छ। नमुना मतपत्रमा हामीले मतपत्रको साइज ठ्याक्कै एकुरेट राखेका छैनौँ, भनेको ओरिजिनल मतपत्रको साइज जत्रो हुन्छ त्यत्रो राखेका छैनौँ, त्योभन्दा सानो छ। चिन्हहरू पनि ओरिजिनल मतपत्रमा जुन जुन निर्वाचन चिन्ह हुन्छन् त्यो चिन्ह राखेका छैनौँ, डमी चिन्हहरू छ, अर्कै चिन्हहरू छ, राजनीतिक दललाई उपलब्ध नगराइएका चिन्हहरू छन्। तर यसको पेपरको मसीको रङ, कागजको रङ लगायतका कुराहरू यथावत गरिएको छ, ताकि मतदाताहरूलाई नमुना मतपत्रमा जुन हामी अभ्यास गराएका हुन्छौँ र उहाँहरूले वास्तविक मतपत्र पनि त्यही रङको देख्दाखेरि कुन मतपत्र समानुपातिकको हो, कुन मतपत्र कस्तो रङको मतपत्र प्रत्यक्षतिरको हो भन्ने कुरा मतदातालाई चिन्न सजिलो होस् र त्यसले मतदानमा सकारात्मक योगदान गरोस् भनेर हामीले नमुना मतपत्रमा त्यो मतपत्रको कलर चाहिँ एउटै बनाएका छौँ। त्यसबाहेक ती चिन्हलाई बायाँपट्टि राख्ने र छाप लाउने पर्ने ठाउँ चाहिँ त्यसको लगत्तै यहाँनिर छाप लाउनुपर्छ भन्ने जस्ता कुराहरू यो वास्तविक मतपत्रकै जस्तै हिसाबमा राखिएको छ। नमुना मतपत्रको माध्यमबाट हामीले जे सिकाएका हुन्छौँ त्यसरी सिकाउँदाखेरि बदर मत घटोस् भन्ने अपेक्षाका साथ यो बनाइएको हुनाले मैले अघि नै भनिसकेँ, मतपत्रमा भएको चिन्ह फरक छ, साइज फरक छ, तर त्यसको कलर र त्यो चिन्ह रहेको स्थान, छाप लाउनु पर्ने स्थानहरू मिल्दोजुल्दो छ। त्यस कारणले गर्दाखेरि मतदाताहरूलाई त्यो अभ्यास गराउन सजिलो होस् भन्ने हिसाबले नमुना मतपत्र छपाईको काम सम्पन्न भएको छ र आजैबाट वास्तविक समानुपातिकतर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिकतर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईँहरूले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक तर्फको मतपत्र छपाईको काम प्रारम्भ भएको छ। तपाईँहरूलाई हामीले पहिले नै सम्प्रेषण गरिसकेका छौँ। समानुपातिकतर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्। समानुपातिकतर्फको बन्द सूची पेश गर्ने जम्मा 64वटा दलका 58वटा चुनाव चिन्हहरू भएको कुरा हामीले यसअघि नै सम्प्रेषण गरिसकेका छौँ। ती 58वटा निर्वाचन चिन्हलाई समावेश गरेर समानुपातिकतर्फको मतपत्र छपाई सुरु भएको छ। त्यस्तै अर्को एउटा गतिविधि भनेको यो समानुपातिकको मतपत्र छपाई पछि अर्को गतिविधि भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति गर्ने काम चाहिँ आयोगले सम्पन्न गरेको छ। उहाँहरूलाई 25 गते आजदेखि लागू हुने गरी निर्वाचन अधिकृतको जिम्मेवारी आयोगले दिएको छ। आउने 28 र 29 गते उहाँहरूका लागि देशभरिको विभिन्न 4वटा स्थानमा अभिमुखीकरण तालिम हुनेछ र त्यो अभिमुखीकरण तालिम पश्चात उहाँहरूले आफ्नो कार्यस्थलमा पुगेर माघको 2 गतेदेखि कार्यालय स्थापना गर्नुहुनेछ र कार्य प्रारम्भ गर्नुहुनेछ। 6 गते मैले अघि पनि भनिसकेँ, 6 गते पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मनोनयन पत्र दर्ता गर्ने भएको हुनाले उहाँहरूले 2 गतेदेखि अफिस स्थापना गरेर अरू प्रशासनिक काम 3, 4, 5 गते 3 दिनसम्म गर्नुहुन्छ र 6 गतेदेखि मनोनयन पत्र दर्ता लगायतका यो एफपिटिपीतर्फको निर्वाचन कार्यक्रमहरू अगाडि बढ्नेछन्। त्यसका लागि उहाँहरूलाई यो कसलाई कहाँ खटाउने भनेर आयोगले निर्णय गरिसकेको छ र उहाँहरूलाई 28 र 29 गते विभिन्न ठाउँमा हुने प्रशिक्षक प्रशिक्षण तालिमका लागि यो मास्टर प्रशिक्षक भन्छ, मुख्य प्रशिक्षकहरू तयार गर्ने काम पनि गरेको छ आयोगले। गएको 22 र 23 गते मुख्य प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न गरेर विभिन्न ठाउँमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकारीहरूलाई ओरिएन्टेसन गर्ने प्रयोजनका लागि मुख्य प्रशिक्षक तयार गर्ने काम आयोगले सम्पन्न गरेको छ र उहाँहरूलाई फिल्डमा खटाउने काम पनि सुरु भइसकेको छ। त्यस्तै यो समानुपातिकतर्फकै अर्को क्रियाकलाप यो 13 र 14 गते राजनीतिक दलको तर्फबाट बन्द सूची पेश गर्ने गरी मिति तोकिएकोमा त्यो अवधिमा जम्माजम्मी 64वटा दलबाट 58वटा निर्वाचन चिन्हमा बन्द सूची पेश भएको कुरा मैले अघि नै पनि जानकारी गराइसकेको छु। र 13 र 14 गते त्यसरी पेश भएका दलहरूको बन्द सूची निर्वाचन कार्यक्रम अनुसार 15 देखि 20 गतेसम्म आयोगले रुजु गर्ने, समानुपातिक समावेशी क्लस्टर मिलेको नमिलेको विषयमा रुजु गर्ने र 21 गते 20 गतेभित्र उहाँहरूलाई सूचित गरिसकेपछि 21 गतेदेखि 27 गतेसम्म राजनीतिक दलहरूको तर्फबाट नमिलेको ठाउँमा मिलाएर पेश गर्ने भनेको समानुपातिक समावेशी कानुन सम्मत तरिकाको सूची नमिलेको ठाउँमा त्यसलाई कानुन सम्मत बनाएर पेश गर्ने गरी कार्यक्रम तोकिएकोमा उहाँहरू त्यो सेवा लिन आइरहनु भएको छ र आयोगले यो काम पनि निरन्तर अगाडि बढाइराखेको छ। अनि यही बिचमा यो हप्ता आचार संहिता अनुगमन समितिको बैठक पनि सम्पन्न भएको छ। यहाँहरूलाई जानकारी छ, पौषको 12 गते, गएको पौष 12 गते आयोगले निर्वाचन, सुमन सर यता आएर बस्नुहोला, निर्वाचन पौषको 12 गते यो निर्वाचन आचार संहिता आयोगले पास गरेर स्वीकृत गरेर आयोगको वेबसाइटमा प्रकाशन गरिसकेको छ र आचार संहिता लागू हुने मिति तोक्न बाँकी छ। आयोगले निकट भविष्यमा नै आचार संहिता लागू हुने मिति तोकेर आचार संहिता जारी गर्नेछ र त्यसरी मिति तोकिसकेपछि तोकिएको मितिबाट आयोगले तोकेको मितिमा आचार संहिता प्रारम्भ हुने भएको हुनाले आचार संहिता प्रारम्भ भएसँगै त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने आवश्यकता पनि सँगसँगै आउँछ। त्यो पालना भयो कि भएन भन्ने विषय अनुगमन नहुँदाखेरि यसको कार्यान्वयन प्रभावकारितामा असर पर्ने भएको हुनाले आयोगले यसलाई अनुगमन गर्ने निकायहरूलाई, अनुगमन गर्ने संयन्त्रलाई एक्टिभ बनाउन सुरु गरेको छ। त्यस अन्तर्गत आचार संहितामै उल्लेख भएको आचार संहिता अनुगमन केन्द्रीय समितिको बैठक आयोगमा सम्पन्न भएको छ र त्यसमा यो आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई के गर्ने भन्ने विषयमा छलफल हुँदाखेरि सहभागीहरूबाट विभिन्न निकायका सचिवज्यूहरू लगायत त्यसमा सरकारवाला निकायहरू हुनुहुन्छ, सुरक्षा निकायको प्रमुखहरू हुनुहुन्छ। यो केन्द्रीय अनुगमन समितिमा आचार संहिता यहाँहरूले अध्ययन गर्नुभएकै होला, आयोगको वेबसाइटमा पनि छ। र त्यसमा चाहिँ उल्लेख भएको केन्द्रीय अनुगमन समितिमा उहाँहरूबाट प्राप्त सुझाव चाहिँ यसलाई चाहिँ प्रभावकारी रूपमा यसको ओरिएन्टेसन गर्ने भनेको प्रचार प्रसार गर्ने, यो छ आचार संहितामा, यो यो व्यवस्था छ भनेर सबैलाई जानकारी हुने गरी सबैतिर सूचना सम्प्रेषण प्रभावकारी बनाउने र थाहा भइसकेपछि त पालना हुन्छ भन्ने कुराका लागि आयोग विश्वस्त छ र कहीँ कतै पालना भएन भने त्यसको अनुगमन गरेर पालना गराउने विषयमा सबै निकायले सहकार्य गरेर काम गर्ने हिसाबले त्यो बैठकमा छलफल र निर्णयहरू भएका छन्। यसै बिचमा हामीले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वयका काम पनि सँगसँगै अगाडि बढाएका छौँ। गएको पौषको 21 गते यो सबै प्रदेशका प्रमुख सचिवहरू र आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेशगत रूपमा त्यो मन्त्रालयको नाम कतै कतै फरक पनि छ, तर अधिकांश ठाउँमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय जसले सुरक्षा हेर्ने मन्त्रालयहरू हो मैले सङ्केत गर्न खोजेको, त्यसको त्यो मन्त्रालयका सचिवज्यूहरू र मुख्य प्रमुख सचिवज्यूहरूको बैठक आयोगमा सम्पन्न भएको छ। त्यहाँ पनि यो प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि प्रदेश सरकारबाट हुन सक्ने सहयोगका विषयमा, खेल्नुपर्ने भूमिकाका विषयमा आयोगले आफ्नो धारणा राखेको छ र सबै प्रदेशबाट सहभागी प्रमुख सचिव सचिवहरूले यो महान अभियान, राष्ट्रिय अभियान पुरा गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट पूर्णतः सहयोग रहने र आफूले प्रभावकारी रूपमा काम गर्ने कुराहरू व्यक्त गरेर जानुभएको छ। त्यो हिसाबले प्रदेशसँगको समन्वय भयो। त्यसको लगत्तै अगाडि 19 गते चाहिँ हामीले यो स्थानीय तहका विभिन्न संस्थाहरू छन्, नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ लगायत जिल्ला समन्वय समिति महासङ्घका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरूसँग हामीले छलफल गरेका थियौँ। त्यहाँ पनि उहाँहरूले यो कार्यक्रम सफल पार्नलाई, प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्नको लागि उहाँहरू यो अभियानमा हामी पनि संलग्न छौँ र हामीले सहयोग गर्छौँ भन्ने एक खालको प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। यसै बिचमा यो निर्वाचन आचार संहिता पालना गराउने र निर्वाचनको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिने विषयमा आयोगले सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ। सोही नीति अन्तर्गत निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको छ। यसै हप्ता मात्रै हामीले मेटा र टिकटकको प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि सकारात्मक कुराहरू गर्नुभएको छ र यही बिचमा सबै यो प्लेटफर्म सञ्चालकहरूलाई पत्रचार पनि गरेका छौँ हामीले। आयोगले उहाँहरूसँग छलफल गरेर यसमा चाहिँ यसको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई नियमन गर्ने हिसाबले यमयु गरेर सहकार्य गर्न खोजिराखेको छ। त्यही मामलामा उहाँहरूको प्रतिनिधिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूले समय मिलाएर हामी यहाँ आउँछौँ पनि भन्नुभएको छ। त्यो हिसाबले उहाँहरूसँगको सहकार्य अगाडि बढिसकेको छ र यसै सन्दर्भमा सोसल मिडियाको मोनिटरिङ टुल भनेको निर्वाचनसँग सम्बन्धित सूचनाहरू के के सम्प्रेषण भएका छन् सामाजिक सञ्जालमा भन्ने कुरा एउटै प्लेटफर्ममा हेर्ने र त्यसको चाहिँ अघि मैले भने जस्तो सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोग चाहिँ नियमन गर्ने हिसाबले एउटै डालोमा ती सूचनाहरू सङ्कलन गर्ने गरी सोसल मिडिया प्लेटफर्म चाहिँ हामीले सञ्चालनमा ल्याउन लागेका छौँ। यही सन्दर्भमा त्योसँग सम्बन्धित टेक्निकल टिमलाई अभिमुखीकरण गर्ने काम पनि भएको छ र त्यो सिस्टम चाहिँ हाम्रो प्रणालीमा अपलोड गरेर त्यसलाई प्रयोग गर्ने, त्यो प्रयोग गर्नुभन्दा अगाडि सर्टेन त्यो अल्गोरिदमहरू सेट गर्नुपर्ने भएको हुनाले त्यसको प्राविधिक कामहरू अहिले भइरहेको र यसै महिनाभरिमा अबको एक हप्ताभित्रमा त्यसलाई फङ्सनल बनाउने गरी सोसल मिडिया मोनिटरिङ टुलको प्रयोग पनि अगाडि बढाइएको छ। अहिले यो हप्ता सम्पादित मुख्य कामहरू मैले यहाँहरूलाई सरस्वती जानकारी गराएँ। यो सन्दर्भमा यहाँहरूको कुनै जिज्ञासा छ भने जिज्ञासा राख्नको लागि फ्लोर ओपन भएको जानकारी गराउँछु। धन्यवाद।